क्या टेस्टी मिठो।
एउटाले अर्को नमागिकन मागेर चाहिँ 50-50 चाहिँ बराबर।
म त यस्तोमा कहिल्यै जाने भइनँ।
हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई।
यतिखेर त सब्जी मल्ली भयो।
आज हामी चाहिँ दसैँको लागि सपिङ गर्न गइरहेका छौँ। अहिले हामी सब्जी पसलमा छौँ, लगनखेल।
अलिअलि है सपिङ चाहिँ
उहाँ हुनुहुन्छ मेरो एकदमै मायालु दिदी, निरन्तर तुम्बाको दिदी।
बिरामी भएर निको भएर हिँड्दा गरेको, फेरि खोकी ख्याङ ख्याङ लाग्यो भने झन् साह्रो हुनेछ।
साह्रो हुन्छ है, एकदम सेफ हुँदै हिँड्नुपर्छ, भिडभाड छ। अनि के भन्ने, अहिले चाहिँ हामी लगनखेल चोकैमा छौँ। के के रहेछ ठाउँ यहाँ चोक, आज प्रोग्राम छ नि त यहाँ। 2078 साल बडा दसैँको सबैजनालाई शुभकामना है, हामी दुईजनाको तर्फबाट। अनि हेर्दैछु। बिरामी हुनुहुन्छ हाम्रो दिदी, हिँड्न अलिक गाह्रो भइरहेछ है।
सुनसान पो हुँदो रहेछ त शनिबार त, सुनसान पो हुँदो रहेछ त अनि।
है अँ है, त्यति होइन, फेरि अहिले दिउँसै छ नि त, बेलुका त लास्टै भिड हुन्छ दिदी। अब कति थोक
मेरो जुत्ता, नानीलाई जुत्ता, अर्को नानीलाई जामा भेट्यो भने किन्छु बबुवालाई।
अँ ए अँ
अनि टी सर्टहरू किन्नु छ, कुर्ता हेर्नु छ, ब्याग हेर्नु छ।
म आज धेरै सपिङ गर्न आएको छौँ हामी चाहिँ ल है।
शनिबारले गर्दा मान्छे भिड नै रहेछ।
धेरै भिड छ।
दसैँ तिहार र छठ पर्वमा उपहारसहित विशेष छुटको पनि व्यवस्था गरिएको छ।
अरे अँ ए छाता चोक पनि रहेछ त।
अम्बो छ अरे त।
अन्त सुत्त ओइ यहाँ माथि रहेछ हेर्नु न। यो टिकटक बनाउने
भयो भने राम्रो लाग्यो भने।
दसैँ लाग्यो है, दसैँको अफर है
महँगो हुन्छ होला त यहाँ, कम्प्युटर सिस्टम रहेछ होइन।
होला, सेल लाग्यो होला। अँ
ठिकै हो। के लाँदा नि
1200 ए 2200 1200 भन्नु त म त झन्डै लगेँ के।
अरे होइन त्यस्तै त होला है त्यो।
राम्रो रहेछ कलर त।
हाम्रो जुत्ता त होइन होला।
हाम्रो दिदीले चाहिँ अहिले लुगा छान्दै हुनुहुन्छ बाबाको लागि।
बुवालाई हेरेको कि
ए अनि सर्ट लाउनुहुन्छ त बुवाले?
बुवा त नि सर्ट प्यान्ट भेस्ट मात्रै लाउने हुनुहुन्छ नि, जेन्टल हुनुहुन्छ हाम्रो बुवा त।
ए हो, ए रहेछ त।
कहिले कहिले दरस र प्रोग्राममा त्यस्तै उमा मात्रै हो, कहिले
ए अँ ए
त्यस्तो मन लागेन कि।
अन्त ठिकै छ। मान्छेको भिड है छैन।
यहाँ अलिक तलतिर के मोमो खाना खाने त्यहाँ तल जाउँ ल।
ए यो ल हुन्छ।
है मर्नु भन्ने छैन।
के के किन्नुभयो दिदी?
मैले टी सर्ट किनेँ, अनि सुरुवाल किनेँ, अनि कानको किनेँ।
अँ हजुर,
मेरो खुट्टा दुखिसक्यो।
कान
प्राइस नो प्राइस, छैन।
है।
फोटो पनि
सुन्दाखेरि चाहिँ चढिसकेको छौँ। यहाँ चाहिँ अहिले हामी कृष्ण मन्दिरमा छौँ, लगनखेलको कृष्ण मन्दिर। मान्छेहरू भित्र लाइन भएको छ सबै। हामी चाहिँ अहिले सपिङ गरेर फर्किन लागेको अवस्था। यहाँ चाहिँ बनाउँदै गरेको अवस्था है।
फोटो।
ल, तपाईँले बिरामी हुँदैन अनि बाहिर खाँदा? भर्खर भर्खर निको हुनुहुँदैछ।
यतिखेर चाहिँ हामी खाजा खान जाँदैछौँ है।
यति बेला चाहिँ अब हामी मोमो खाजा खान।
सरिता कहिले नगएको होटलमा म लग्दैछु।
जाँदैछौँ।
सरितालाई कहिले पनि नगएको ठाउँमा मोमो खान लग्दैछु। म धेरैजनासँग गएको छु।
कुन ठाउँमा रहेछ हेर्नु पर्यो।
यो चाहिँ पाटनको अलिकति तलतिर देब्रे साइड।
त्यहाँ पर हामी त अनि
फर्केको मोमो खाउँ भन्दा यो
मोमो त अनि यति यति पर आउनु, उतै उतै खाँदा हुन्न? उतै
मरेर के लानु छ र अब?
मरेर के लानु छ र है?
मान्छेलाई दिन नलागोस्, ऋण लागोस्।
त्यही हो जिन्दगी होइन, हुनु त हो। तर तपाईँ त भर्खर अब बिरामी भएर उठ्दै हुनुहुन्छ, फेरि बाहिरको खाँदा बिरामी भयो भने गाह्रो टेन्सन। हामीले सपिङ यति गरिसक्यौँ। दिदीले चाहिँ अहिले मलाई खाजा खानुको लागि है। अहिले हामी चाहिँ खाजा खानुलाई यहाँ पुगिसक्यौँ।
खाजा खान आएको हामी सबै यता आउने।
कस्तो भिआइपी पो रहेछ त। म त यहाँ कहिले आएको थिइनँ साँच्चै।
हामीलाई नि हजुर के भन्छ, ब्ल्याक कफी दुईवटा। के तिमी पनि खाने?
नै मलाई त तातो पानी मात्र।
ए अनि ब्ल्याक कफी एउटा, अनि एउटा कोक, अनि तातो पानी, अनि एउटा मोमो एक प्लेट, चिकनै खाउँ है, मलाई असर गर्छ बकले अहिले बिरामी भएर।
कोका हुन्छ, ओके।
अनि भेज चाउमिन एक खाउँ।
केही बोल्नु न तपाईँ यहाँ कामलाई पनि होइन।
आज चाहिँ सरिता र म खासमा चाहिँ अलिक फुर्सद भएर 4 बजीसम्म फुर्सद भएर चाहिँ हामी यो सामान किन्न आएको। अनि यो के भन्छ, यो पुल्चोक अलिक भित्री त्यस्तो धेरै महँगो पनि छैन, म सधैँ यहाँ पनि आउँछु, तर पनि अब अलिकति कोरोनाले गर्दा अलिकति भित्री सेपरेट सफाइ भएको ठाउँमा चाहिँ खानाले हामी आएको। धेरै चाहिँ नखाने, अनि मोमो एक प्लेट 50-50 नै खाने, चाउमिन एक प्लेट 50-50 नै खाने, अनि म चाहिँ ब्ल्याक कफी खाने, उता चाहिँ कोकको रानी हो, कोक खाने,
भिआइपी यसमा होइन, त्यति भयो धेरै भर्खर खान आएको। ओके, हस्, धन्यवाद।
ब्ल्याक कफी, उता चाहिँ कोक कुमारी, म चाहिँ कफी कुमारी।
यहाँ चाहिँ कोक कुमारी है, म कोक खाइरहेको छु, तर तपाईँ खोकी लागिरहेछ त्यही भएर।
मलाई पनि कोक चाहिँ मनपर्थ्यो, तर बिरामले गर्दाखेरि चाहिँ म चाहिँ ब्ल्याक कफी खान आँटेको।
ठिक छ, स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। बनाउनु छ अरे।
आहा, क्या टेस्टी मिठो ब्ल्याक कफी।
मिठो है।
मिलेर दुईजना नबाजिकन, एउटाले अर्को थोक नमागिकन मागेर चाहिँ 50-50 चाहिँ बराबरी
50-50 खाने यस्तै मिठो हुन्छ क्या होइन।
बराबरी चाहिँ भाग लाउनलाई चाहिँ एकदमै धेरै भेज चाउमिन
मिठो चाउमिन एकदम मिठो छ है। कफी खाइयो चिसो।
खानु लागिरहेको अवस्था। भेज
लु भयो भयो, त्यसो भन्दै यतैतिर नखाने न फेरि, यसो त भएन नि।
मैले चाहिँ अलिक धेरै झेल गरेको, किनभने यो अलिक धेरै मसलाहरू चाहिँ म खानु पऱ्यो।
खानु खानु खानुमा बल गर्नु है, फेरि गाउँ दसैँमा घर जानु सकिँदैन नि नत्र। हाम्रो दिदीले खाजा खाँदै हुनुहुन्छ है, चाउमिन खाजा खान थालेको।
नगरी त नहुने जस्तो 1200 1300 बिग्रिन्छ भने।
अलिक छिटो होला भनेको।
साँच्चै चिसो
तम्बा खाँदैछ है सरिता भन्ने मान्छे चाहिँ, तर नझुकिनु होला को हो यो।
यस्तो मिठो छ तम्बा मोमो। यो खान यो खानु।
म त एउटा मात्र खान्छु, नखाने मैले खाएको कति धेरै चाउमिन खाएँ, कफी खाएँ।
म चाहिँ खाएको होइन, म चाहिँ त्यो खाएँ।
आज अघि जस्तै दुई ठाउँ पार्टी खानु पेट खाली पार्नु।
साँच्ची भनेर दुध है दुई ठाउँमा कुन कुन पेटमा लाउनु हो।
निलो चस्मा अनि मेरो निलो मेरो आइफोन,
यो त आइफोन 11 पो त होइन,
मेरो निलो आइफोन।
यही हो खप्ने फोन भनेको होइन। ठिक छ
तर खासमा चाहिँ फोन चाहिँ स्मार्टफोन चलाउनै सजिलो हुँदो रहेछ यस्तो त्यो उहरू कपी गर्नलाई।
हो त्यो चाहिँ, तर यो चाहिँ फेरि बोक्नु सजिलो नि। 50-50। कस्तो छु अहिले हामी चाहिँ खाजा खानु यहाँ होटलमा आएको छौँ।
कहाँ छौ सरिता यो?
अनि
खाजाले पेट आधी मात्रै भएको अवस्था हो।
आधी होइन पुरै मोमो खाइयो, यस्तो मिठो भयो है। अनि चाउमिन खायो, मिठो लाग्यो है। दिदीले नयाँ ठाउँमा मलाई चाहिँ आज ल्याउनु भएको एकदमै रमाइलो भयो, खुसी लाग्यो। जोस् अब हामी खाइसकेर घर फर्किन लागेको है त। अहिले चाहिँ के भयो होला
बियर नखाउन चिजहरू कि यो पर्यटकहरू बस्छ नि त, किन्न पाइने रहेछ पुरानो चिजहरू।
उहाँहरूको लागि है। ए
यसको यो तल्लोपट्टि चाहिँ तमाखु कि तमाखु पनि किन्न पाइन्छ।
ए हो, यसको मुनि नि छ अझ। ल हामी चाहिँ खाजा खाएर बाहिर निस्किसक्यौँ। आज हामीले चाहिँ निरन्ती दिदी र मैले सपिङ गरेको हो है। यहाँ एक पोका, यहाँ पनि एक पोका, यहाँ छ ब्यागहरू, यहाँ पनि छ, यहाँ पनि छ, अनि त्यसै गरेर यहाँ पनि छ, अनि यहाँ पनि छ, यो पनि हो, अनि त्यसै गरेर यो पनि हो। कस्तो छ हेर्नु ल। अनि त्यसै गरेर मलाई यो एकदमै एक्सपेन्सिभ गिफ्ट हाम्रो निरन्ती दिदीले मलाई गिफ्ट दिनुभएको दसैँको लागि भनेर। यस्तो राम्रो छ, म त सक भएको मेरो लागि है भनेर। Thank you so much दिदी। ल के गर्नु, मैले चाहिँ केही दिन सक्दिनँ, तपाईँको गुण मैले चुक्ता गर्न सक्दिनँ, तर कुनै दिन सकेछु भने तपाईँलाई म हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ दिदी। के गर्नु है, यस्तै छ। Thank you so much दिदी। आज हामीले दिनभरि सपिङ गरेको। अहिले हामी सम्पूर्ण नेपाली जन दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्णलाई ह्याप्पी दसैँ तिहार है त।